रन्को बुधे रन्का रन्का बुधे पारामा दौडाउनु भएको रहेछ। बाहिरको बाटोमा मेरो कपाल खतरा देखिएछ आज चाहिँ, पुरा बिचमा तालु छ, तर उतानो गरिदिएको त कपाल चाहिँ पाल्नै पर्ने भएको रहेछ। बेसर बस्दासम्म खालि यो पुल मात्रै हिँडिने भयो जहिले पनि। 4.5 मिटर हाइट, 20 स्पिडमा 55 फिट। यो भनेको पुलको लम्बाइ चौडाइहरू हो। भुइँचालोको बेलामा केही समस्या त हुँदैन है यस्तोमा?
के यता त पहिला भूकम्प चेक गरेर गरे होला नि त स्ट्यान्ड।
बुङ झर्ने अरे क्या माथिबाट। अगाडि ट्र्याक्टरले बाजा बजाउँदै हिँडिरहेको छ हेर, अगाडि अगाडि ट्र्याक्टर चाहिँ अगाडि अगाडि बाजा बजाउँदै हिँडिरहेको छ भनेको त मेरो मोबाइल ठोकिएर खसिरहेको। आइयो आइयो आइयो, हामखोला झर्ना, हामखोला झर्ना चाहिँ अहिले सुकेको छ अझै पनि।
हामी
दुई महिनापछि यो पनि एकदम हेर्न लायकको ठाउँ बन्छ नि त यो, होइन? अचङ्गको ठाउँमा छ यो, कप्चेराको बिचमा हामखोला। आयो मनाङ
मोबाइल ठोकिएर होला है फेरि।
अब त खसाल्नु हुन्न।
हेलमेट ठोकिएको है।
मर्स्याङ्दी अहिले पानी सुक्खा छ, केटाकेटीहरू पुरा बालो थुपारिराखेको छ, केटाकेटीहरू चाहिँ जम्मा गरिराखेको छ क्या त्यहाँ। हाम्रोतिर चाहिँ भैँसी छोड्दैन नि त, यतातिर चाहिँ भैँसी छोडेर चलाउँछ क्या। यतातिर चाहिँ हरियाली मौसम, बिन्दास ठाउँ बन्दैछ। हामी एक दिन सिउरुङ जाने भनेको सिउरुङ पनि नजाने भइयो जस्तो लागिरहेछ। सिउरुङ, सिउरुङ
चिउरुङ भने कहाँ हो?
मर्स्याङ्दी गाउँपालिका नै पर्छ सिउरुङ पनि। सिउरुङ जान हो माथि डाँडाबाट कता कता डाँडा छ क्या बाटो, यसैको वारिपारि नै हो न त। यत्र धुलै धुलो सेर, आमा धुलो खाँदै जाने हो यो। पप्पीहरू गादीतिरको रिसोर्टहरू नि आइपुग्यो हामी। म्याग्दी गादी 90 मिटरको हाइटमा रहेछ यो जम्मा ठाउँ यार। साथीहरू यतै यतै छ कि के हो, पुरा टुर गरेर आए जस्ता छन् सबैजना। सुमन होटल एन्ड रेस्टुरेन्ट राम्रो राम्रो बनाएको छ नि यतातिर, थुप्रै रहेछ तर कोही कोही त बन्द भइसकेको अवस्था पनि छ, मान्छे छैन। व्यापारिक केन्द्र 4-5 ठाउँतिर आउने ठाउँ जस्तो छ, जस्तै यताबाट नै आउँछ त्यताबाट नै आउँछ यताबाट नै आउँछ होइन। न्यादी बजारतिर आइयो ल। न्यादीमा ड्राइभरहरू टन्नै छन्, यिनीहरूको गाडी पनि कति ठुल्ठुलो टायर भएकोवाला छन्। कति ठुलो टायर हो बाबु? टायर ठुलो रहेछ, तिमीभन्दा ठुलो रहेछ टायर। हाँस्छ बुढाबुढीहरू। लास्ट स्टेसन होला यो चाहिँ। गाडी त मनाङै जान्छ नि गाडी त अचेल होइन।
अलि अस्तिबाट छ होइन।
बाइक आयो पछाडिबाट साइडमा हिँड्न, केटाहरू यतातिर हेलमेटै चाहिँदैन यार। हेलमेट साइडमा झुन्ड्यायो, त्यसपछि कुदायो। यहाँ कस्तो ठाउँ रहेछ, आज पहिलोचोटि आउँदैछु कि बाइकमा यो ठाउँतिर। गाडीमा चाहिँ हिँड्न त हिँडिसकेको, तर कस्तो छ हेरेको छैन। यही हो नि ड्याम, ड्याम त सानो छ पानी यार, सानो छ त पानी। बाइकलाई आइयो ल माथितिर यो ड्याम माथिको ड्याम चाहिँ खत्रै ठाउँ रहेछ। ए ड्याम त दामी ठाउँ रहेछ त। छेउछाउमा दाउरा देब्रे देब्रे।
कताबाट थियो
अनि हामी चाहिँ मर्स्याङ्दीको तिरतिरै जानुपर्छ।
बाइकहरू सबै बाटो हान्ने।
हामी अलि लेकतिर आइयो होला। यो ठाउँमा धेरै उत्तिसको रुखहरू मात्रै देखिन्छ। यो उत्तिसको रुख हुने ठाउँ भनेको एकदमै चिसो हुने ठाउँमा मात्रै हो। यो जङ्गलमा सिमल र उत्तिसको रुख मात्रै देखिन्छ। यो सबै उत्तिसको रुख हो। ठुल्ठुलो काटिसक्यो, सानसानो भर लगाएको कि पलाउँदै गरेको हो। यो पुरै रहेछ उत्तिस, यतातिर धेरै रहेछ। सिमलको रुखहरू चाहिँ ठुल्ठुलो छ, कोही भर उम्रिँदै गरेको पनि छ। हामी चाहिँ यस्तो डेन्जर अफरोड हिँड्नु परेको छ। मनाङ जाने बाटो, आधा मनाङ गइन्छ। यो चाहिँ बाहुन डाँडा जाने बाटो रहेछ यतातिर। तल बाटो चाहिँ हामी मनाङ जाने बाटो। जय मर्स्याङ्दी। My God, मर्स्याङ्दी कति ठुलो छ यार। यो चाहिँ मर्स्याङ्दी हो, पुरा उम्लेर आइरहेको छ, पुरा उम्लेर चिप्लो छ बाटो। राइडरै हो नि। यस्तो बाटो त हामी जस्तै नि बटारिदिइहाल्छौँ। गर्नु
ए आज मेरा बाख्रा बाख्रा देख्ने भयो यार।
ट्राउट फार्म भन्ने कहाँ हो यार?
कहाँ हो हामी, कहाँ आइयो फोन हेर्नु त यार।
हामी कता आइयो कता, हामी हराइयो यार।
बाटो बिग्रेको रहेछ क्या जबरजस्ती।
पुरा ठङ ठङ हानिरहेको छ त यहाँ त यार। चट्टान फोर्दैछ। ओहो हो, धुलो धुलो गाडी र ढुङ्गा सायद मलाई हेरेर डाँडा काटेपछि हो कि जस्तो लागिरह्यो।
यता हो र पारी त होइन है।
होइन त्यतै वारी थियो कि ट्राउट फार्म। मनाङ जाने बाटो सजिलो कहाँ छ र यार। यतिको बाटो त अहिले त अझ राम्रो भएको, अझै बर्खामा त कति बिजोग हुन्छ।
ओके नि
धेरै खोल्छ हो के। अब हामी माछा साछा खाइँदैन। एकचोटि हामी माछा खाए जस्तो मानेको छु कि मैले यति कता यहीँ हो। के ठाउँ भन्छ कि यसलाई? यहाँ त म पनि आएको हो यार। यो ठाउँमा आजभन्दा 3 वर्ष अगाडि म पनि आएको हो ठ्याक्कै 79को न्यु इयरको दिनमा। अनि 80, 81, 82को न्यु इयरमा फेरि आइयो यही ठाउँमा। टोलीहरू बाइक यहीँ छ भने छैन त बाइक त यार।
यहाँ बन्द छ।
यतै हो, यहीँ हो कि खासमा बाटो त। यत्रो टाढा आइयो मात्रै यार। पहिला हामी आएर माछा खाएको ठाउँ यहीँ हो। यो माछा खाने ठाउँ अहिले चाहिँ भत्काइदिएछ। ट्राउट माछा छ, जाने र तलै जाऊँ न। आइसकेपछि एकचोटि फेरि पहिला त्यो ट्राउट माछा टन्नै थियो, अहिले कस्तो छ हेरौँ। यहाँ मान्छे नबस्दो रहेछ अहिले, बस्न बस्ने पारी बस्छ होला के।
एकछिन हेऱ्यो भने चाहिँ यहाँ पक्कै
अहिलेसम्म भएको छैन खासै। यो पहरा बस हालेपछि चाहिँ सम्भावना देखिन्छ।
होइन। बस त बल्ल हाल्यो नि त।
बाटो अवस्था राम्रो छैन। बस चल्न थालेछ, बनाउनु त बनाउँदैछ के अरे, तर बसलाई चाहिए जतिको बाटो स्पेस छैन अझै पनि।